नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। कुलिङ पिरियडमा नेताहरूका दुई पक्ष र दुई रूप, नयाँ नयाँ कनेक्सनको नालीबेली, विद्या भर्सेस ओली, भेटरान इन्ट्रीको सुरु कसरी हुँदैछ त चकनाचुर सपना। सरकार र भ्रष्टाचार कमिसनमा व्यस्त छ मुलुक, बिचौलियाले चलाउँदैछन् देश। अमेरिकाबाट आयो क्यान्सरका दुर्लभ र महँगा औषधि, 4 अस्पतालमा निशुल्क पाइने। बालकृष्ण खाँड काङ्ग्रेस र एमाले जिल्ला अध्यक्षको वडामा रासपाको जित। धवल शमशेरको चुनौती, लिङ्गदेलको हकिमी शासन यहाँ धेरै स्वीकार्य हुँदैन। रासपाले माग्यो भिजिट भिसा प्रकरणको औचित्य, प्रधानमन्त्री सहभागी स्पेन कार्यक्रमबाट पुष्टि भयो। रसुवा बाढी अहिलेसम्म 11 जनाको शव भेटियो, 17 जना अझै पनि बेपत्ता। सुशासनका लागि बनेको रासपाको छातीमा कुशासन किन थपिँदैछ त? किराँतीले के भने त यसबारेमा पनि जानकारी दिनेछौँ। हस्ताक्षर अभियानबाट हस्तक्षेप भयो, रासपा प्रहरी भन्छ होइन। प्रधानमन्त्री र मन्त्रीहरूमा नैतिकताको खडेरी छ। स्पेनमा मान्छे छाडेर आयो भन्ने घटनामा प्रचार गरिएको प्रधानमन्त्रीको दोष। जनताका बीच पनि गएर झुट बोल्ने प्रधानमन्त्रीलाई कारबाही हुनुपर्छ, ज्ञानेन्द्र शाही। बाढीग्रस्त रसुवा क्षेत्रमा सुशासन प्रणाली खै त, सरकारको ध्यान कहाँ गयो? रासपा र राप्रपाको प्रतिनिधि सभा बैठक बहिष्कार गरे। स्पेन भ्रमणबारे प्रधानमन्त्रीले जवाब दिनुपर्ने, नत्र राजीनामा दिएर आफ्नो बाटो लाग्नुपर्ने प्रतिपक्षी दलहरूको माग। यी र यस्तै विषयहरूमा तपाईहरूलाई आजको कार्यक्रममा हामीले सम्प्रेषण गर्नेछौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। सरकार भ्रष्टाचार कमिसनमा व्यस्त, मुलुक बिचौलियाले चलाएको छ। नेकपा माओवादी केन्द्रका सांसद दुर्गा राईले सरकार भ्रष्टाचार कमिसनमा व्यस्त रहेको तथा मुलुक बिचौलियाले चलाएको पुष्टिमा टिप्पणी समेत गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद राईले यस्तो टिप्पणी गरेका हुन्। उनले पछिल्लो समय बिचौलियाहरूले चलाएको चलखेल र घुसको डिल सम्बन्धी पनि समाचार छरपष्ट आइरहेको छ, तर सरकारको ध्यान आकर्षण छैन। स्वयं प्रधानमन्त्रीलाई थाहा हुँदा हुँदै पनि किन बोल्न सकिरहेका छैनन् त? यी र यस्तै विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। उनले पालिकाका प्रमुख प्रशासकीय अधिकृत भूमि आयोगको अध्यक्ष नियुक्ति सम्बन्धी अडियो सार्वजनिक भएको घटनालाई स्मरण गराउँदै प्रधानमन्त्रीमाथि प्रश्न उठाएका छन्। मन्त्रीका घुस डिलहरू बाहिरिएपछि सरकारले एक्सन लिनुपर्ने हो, तर कानमा तेल हालेर बसेको छ। उनले भनेका छन्, सरकार भ्रष्टाचार र कमिसनमा व्यस्त छ, मुलुक बिचौलियाहरूले चलाइरहेका छन् भन्ने कुराले पनि पुष्टि गरेको छ। यी समाचारहरू पढ्दै जाँदा हेर्दै जाने हो भने पार सरकार कतिसम्मको रहेछ भन्ने यहाँबाट देख्न सकिन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू पनि यसैमा संलग्न हुनुहुन्छ। कुनै पनि मन्त्रीबारे विवाद आए स्वयं मन्त्री प्रधानमन्त्रीले सोचेर विषय दिनुपर्ने जवाफ हो, तर मन्त्रीज्यूहरूको विषयमा त पालिका प्रमुख सरुवाको बारे लगायतका विषयमा घुस डिल गरेको समाचारहरू आइरहेको छ। यसरी घुस डिल गरेको अडियो सार्वजनिक हुँदा पनि चुप लागेर बस्ने हो सभामुख महोदय? मन्त्रीका घर र घुसहरू बाहिर यसरी आइरहेका छन्, एक्सन लिनु पर्दैन के? सरकार नातो पानी खाएर बसिरहेको छ त? यी र यस्तै विषयहरूमा सरकारको ध्यान गम्भीर तरिकाले जनाएको उनको ध्यान आकर्षण छ। तर यस्तो जति आफूले भने पनि सरकारले नसुनेको, सरकारले कानमा तेल हालेर बसेको, यसलाई सबै समाधान गर्नलाई माओवादी आउनुपर्ने, माओवादीको सरकार बनेपछि मात्र देशमा सुशासन कायम हुने उनको अडान छ। तसर्थ माओवादीले पनि भ्रष्टाचार र घुसखोरीमा 17 वर्षसम्म गर्दा पनि केही नसकेको टीका टिप्पणी भएको छ। माओवादीले पनि 17,000 मारेर आएको, तर मान्छेको सुन मात्र चुस्यो, तर जनतालाई विकास गर्न सकेन भन्ने टीका टिप्पणीहरू स्पष्ट रूपमा यति बेला सामाजिक सञ्जालमा सबैले स्ट्याटस लेखिरहेका छन्। त्यसैगरी रासपाको पनि प्रश्न, सामान्य प्रशासन मन्त्रीले सार्वजनिक अडियो भनेको वा के हो, यसको विषयमा सरकारले जवाफ दिनु पर्दैन? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मन्त्री परिषदका कतिपय सदस्यको प्रश्नमा जवाफ दिनुपर्ने ध्यान आकर्षण गराएको छ। आइतबार प्रतिनिधि सभा सभामुखसँग समक्ष राख्दै पार्टीले बोल्दै गरेको सुमना श्रेष्ठको भनाइ छ, मन्त्री परिषदका कतिपय सांसदहरूले यो विषयमा किन यस्तो उठेको प्रश्नलाई जवाफ नदिएको? मन्त्रीमण्डलले अर्को काण्ड कास्कीको कार्यालयमा पनि पठाउनेमा सेटिङ गरेको, घुस जिल्लाको भूमि आयोग अध्यक्षहरूमा पनि सेटिङ किन भूमि विधेयकमा फास्ट ट्र्याकमा लैजान खोजिएको भन्ने यति बेला सरप्रष्ट भएको उनले बताएकी छिन्।
भिसाले अशान्त प्रतिनिधि सभामा थपियो मन्त्रीहरूको घुस डिलको प्रकरण पनि। भिजिट भिसा प्रकरणले अशान्त प्रतिनिधि सभा मन्त्रीहरूले 78 लाख घुस डिल प्रकरण थपिएको छ। गृहमन्त्री रमेश लेखक सहित मुछिएको भिजिट भिसा प्रकरणले जेठ 13 गतेदेखि अशान्त मचाइरहेको प्रतिनिधि सभामा यति बेला नयाँ प्रकरणहरू थपिएका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजुकुमार गुप्ताले कर्मचारी सरुवा रोक्न नियुक्ति दिलाउन 78 लाख घुस डिल गरेको अडियो सार्वजनिक भएपछि आइतबारको प्रतिनिधि सभा बैठकमा यो विषय उठेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र लगायतका विपक्षी दलहरूले चर्को विरोध गर्दै छानबिनको माग गरिरहेका छन्। भूमि आयोग कास्कीको अध्यक्ष नियुक्ति गरिदिन बिचौलियासँग 25 लाख घुस डिल गरेको गुप्ताको अडियोबारे नयाँ पत्रिकामा प्रकाशित समाचार अनुसार करिब 10 मिनट लामो संवाद गुप्ताले एक महिला सहित बिचौलियासँग भूमि आयोग जिल्ला अध्यक्ष नियुक्त गर्न आर्थिक लेनदेनको कुरा प्रष्ट सुनिन्छ। अडियो एमालेका गण्डकी प्रदेश सदस्य खेमबहादुर पुनलाई भूमि आयोग कास्कीले अध्यक्षमा नियुक्त गर्नका लागि बिचौलियाले 25 लाख घुस प्रस्ताव गरेको समाचार नयाँ पत्रिकामा प्रकाशित भएको हो। आइतबार संसदमा माओवादी केन्द्र मन्त्रीको अडियो प्रसारण भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नै जवाब दिनुपर्ने माग भएको छ। बैठकमा बोलेको भन्दै माओवादी केन्द्रका सांसद दुर्गा राईले भनिन्, घुस डिलको विषय सार्वजनिक समाचार प्रसारण भइसक्दा पनि चुप लागेर बस्ने हो। मन्त्रीज्यूहरूको घुस डिल बाहिरिएपछि सरकारले एक्सन लिनुपर्छ कि पर्दैन? यस्तो प्रकरणमा मन्त्रीले नैतिकता देखाउने हो, विषय टाढा बनाउँदै जाने होइन। प्रधानमन्त्रीले घुस आफूले पनि लिन सक्ने, अरूलाई पनि दिलाउन सक्ने गरेको आरोप लागेको छ। प्रधानमन्त्री ओलीले यसबारे संसदमा जवाब दिनुपर्ने बताइन्। उनले यसबारे सभामुखसँग रुलिङको समेत माग गरेकी छिन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि उक्त प्रकरणको छानबिनमा गर्न माग गरिरहेको छ। कास्कीको मालपोत कार्यालयमा पठाउने भन्ने बारे सेटिङ, भूमि आयोगको गठनबारे पनि सेटिङ भएको थियो। अहिले त बुझियो होला नि, भूमि विधेयक पास गर्नुको कारण एउटा मन्त्रीले अर्को मन्त्रीलाई पोलेको छ। यसको छानबिन हामी माग गर्छौँ, सांसदहरूको माग छ। भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समितिको माग राख्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि विरोध र बहिष्कार गर्दै आएका छन्। उक्त प्रकरणमा माओवादी केन्द्रसहित सबै प्रतिपक्षी दलहरू एकलौटी भएर विरोधमा उत्रिँदै 1.5 महिनादेखिको प्रति सभामा नचलेको बैठकमा पनि झन अवरोध गरेका छन्। राष्ट्रपति भण्डारीसँगको भेटबारे माओवादीका वरिष्ठ उपाध्यक्ष श्रेष्ठले भने, प्रचण्डले पनि पार्टीमा निर्णय गरेरै भेटवार्ता गर्ने सहमति गरेका छौँ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नानकाजी श्रेष्ठले राजनीतिक मान्छे भएर आफूले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेको बताएका छन्। अमेरिका भ्रमणमा रहेका उपाध्यक्ष श्रेष्ठले शनिबार टेक्समा पत्रकारहरूसँग कुराकानी गर्दै उनले पूर्व राष्ट्रपति भण्डारीलाई भेटेको विषयलाई लिएर पार्टी नेतृत्वमा तरङ्गित हुन नपर्ने धारणा राखेका छन्। उनले माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड र अन्य पदाधिकारीले पनि पार्टीमा निर्णय गराएर भेट गर्ने नगरेको उल्लेख गरेका छन्। राजनीतिक मान्छेले राजनीतिक भेटघाट भइरहन्छ, सबै पार्टीले निर्णय गरेर भेटघाट हुँदैन। पूर्व राष्ट्रपति भण्डारीसँगको भेटलाई सङ्केत गर्दै उनले भने, अब अध्यक्षज्यूले कसलाई भेट्नुहुन्छ, पार्टीमा निर्णय गराएर कहिले भेट्नु भएको छैन, उहाँलाई पनि मैले फलानुलाई भेट्नुको छु भनेर भन्नुपर्छ र अरू उपाध्यक्ष महासचिवहरूले भेट्नु भएको होला, मेरो व्यक्तिगत भेटघाट हो, त्यो पार्टीले निर्णय गर्ने कुरा होइन। पूर्व उप प्रधानमन्त्री तथा श्रेष्ठले प्रधानमन्त्री भन्दा माथिल्लो पदमा गएका परराष्ट्र मन्त्री, राष्ट्रपति, उपराष्ट्रपति सक्रिय राजनीतिमा आउनुहुने धारणा राखे। उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र नन्दबहादुर पुनसँगको भेटमा पनि र पार्टी बैठकमा पनि यो विषय उठाएको जानकारी गराए। उनले वामपन्थी एकताको तत्काल सम्भावना नदेखेको दावी समेत गरेका छन्। भण्डारीलाई भेटेर वाम एकताको प्रस्ताव गरिएको हो भन्ने प्रश्नमा उनले अहिलेलाई वामपन्थी एकताको तत्काल कुनै सम्भावना नरहेको उनले बताएका छन्। बरु मैले प्रधानमन्त्री भन्दा माथिल्लो पद गएका राष्ट्रपति उपराष्ट्रपतिहरूसँग सक्रिय राजनीतिमा आउनु हुँदैन भनेर भनेको छैन। त्यो भन्दा पनि विद्यादेवी भण्डारीसँगको भेटमा पनि मैले त्यो भनेको छैन। पार्टी बैठकमा पनि भनेको थिएँ। विशेष त सम्माननीय व्यक्तिहरूका बारेमा समाजमा पहिलो नै एउटा धारणा तय भएपछि उहाँहरू सक्रिय राजनीतिमा फर्किनु हुँदैन, सामान्यतः राजनीतिमा आउनु हुँदैन, तर आउनै पर्ने अपबाध्यता बाध्यताहरू उहाँहरूको चाहना हो। देशलाई मेरो आवश्यकता पर्यो, देशलाई यो समस्याबाट निकाल्न दिन्छु र सक्छु, गुणात्मक योगदान दिन सक्छु भन्ने पुष्टि गर्न सक्नुहुन्छ भने औचित्य पुष्टि हुन्छ, सामान्यतया उपयुक्त पनि हुँदैन। माओवादीले विज्ञप्ति निकाल्दा के भनेको थियो त? गत साता श्रेष्ठले पूर्व राष्ट्रपति भण्डारीलाई भेटेको विषय सार्वजनिक भएपछि नेकपा माओवादीभित्र तरङ्ग सिर्जना भएको थियो। माओवादी केन्द्रको पेरिस डाँडामा बसेको सोमबार बसेको पदाधिकारी बैठकमा पार्टी अध्यक्ष प्रचण्डले पनि वरिष्ठ उपाध्यक्ष श्रेष्ठले पूर्व राष्ट्रपति भेटबारे नेताहरूलाई जानकारी गराएका थिए। भेटबारे बाहिर सार्वजनिक भए पश्चात मात्र आफूले जानकारी पाएको श्रेष्ठले सोधेको भनाइमा भनेका थिए। बैठकमा प्रचण्डले एमालेमा केपी ओली र विद्या भण्डारी बीच वैचारिक र राजनीतिक रूपमा अन्तर भएकाले नेतृत्वमा आउँदा वाम एकता भइहाल्ने भन्ने धारणा राखेका थिए, तर त्यस्तो हुँदैन। अमेरिकाको भ्रमणमा रहेका पदाधिकारी बैठकमा वरिष्ठ उपाध्यक्ष श्रेष्ठको अनुपस्थिति थिए। माओवादी केन्द्रले भने विज्ञप्ति जारी गर्दै वरिष्ठ उपाध्यक्ष श्रेष्ठले एमालेसँगको एकताका लागि पूर्व राष्ट्रपति भण्डारीसँग भेटेको कुरा पार्टीमा कुनै जानकारी नभएको उल्लेख गरेको थियो। माओवादी केन्द्र उपाध्यक्ष एवं प्रवक्ता अग्नि प्रसाद सापकोटाले विज्ञप्ति मार्फत पार्टीको एमालेसँगको एकता गर्ने नीति र सोच नरहेको जानकारी दिएका थिए। कतिपय सञ्चार माध्यममा वाम एकताका लागि एमाले समक्ष माओवादी प्रस्ताव शीर्षकमा समाचार प्रकाशन भएको प्रति हाम्रो पार्टीको ध्यान आकर्षण भएको हो। उक्त समाचारमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष नानकाजी श्रेष्ठले भेटेर एमाले सहितको वाम एकताको प्रस्ताव राखेको उल्लेख गरिएको छ। हाम्रो पार्टीको एमालेसँगको एकता गर्ने नीति र सोच नरहेको प्रश्न पार्दछौँ। साथै समाचारमा भनिए जस्तो वरिष्ठ उपाध्यक्ष नानकाजी श्रेष्ठले पार्टी एमालेसँगको एकताका लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटेको कुरा पार्टीमा कुनै पनि जानकारी छैन विज्ञप्तिमा भनिएको छ। दोस्रो कुरा, एमाले बाहेकका अन्य कम्युनिस्ट पार्टी र समाजवादी मोर्चामा रहेका घटकहरूसँग एकताको बारे छलफल भइरहेको पनि एमालेसँग एकताको चर्चा चलेको छैन। यस प्रकारमा तथ्यहीन र आधारहीन प्रचारबाजीबाट भरम नपर्न सम्पूर्ण पार्टी पंक्ति र आम जन समुदायहरूमा वास्तविकता प्रश्न पार्न यो विज्ञप्ति जारी गरेको माओवादीले बताएको छ। आगामी आर्थिक वर्ष 2082-83 को बजेट ल्याउन आज काठमाडौँ महानगरपालिकाले नगरसभाको बैठक राखेको छ। 17औं नगरसभामा महानगरको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मेयर बालेन्द्र शाह बालेनले प्रस्तुत गरेका छन्। त्यस्तै बजेट उपप्रमुख सुनिता डोङ्गोलले प्रस्ताव गर्ने कार्यक्रम पनि राखिएको छ। काठमाडौँ महानगरपालिकाले सेफ फुड फाउन्डेसनमा पनि यस्तो आर्थिक वर्षमा चलाउने बताएको छ। आगामी आर्थिक वर्ष 2082-83 को नीति कार्यक्रम प्रस्तुत गर्दै मेयर बालेन्द्र शाह बालेनले उपभोक्ताको हितको लागि सेफ फुड काठमाडौँ अभियान चलाउने बताएका हुन्। काठमाडौँ महानगरपालिकाको नगरसभा आइतबार बसेको छ। नगरसभाबाट मेयर बालेन शाहले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र उपभोक्ता सम्बन्धी सबै कुराहरू सुनेर अगाडि लैजाने बताएका छन्। महानगरमा भएको विवादका कारण ढिला सुस्ती बजेट ल्याउने गरेको बैठकमा स्वीकार गरेका छन्। यस्तो हुन नदिने उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम कार्यपालिका प्रस्तुत भएको छ। आइतबार महानगरको मेयर बालेन शाहले गरेका यी यस्तै सचिवहरूमा सम्पूर्ण जानकारी गराइएको छ। के भनिएको छ भन्ने विषयमा पनि हामीले तपाईहरुलाई सम्पूर्ण अपडेट दिनेछौँ। सुनसान पानी खोल्ने सहितको काम विवरण लिने काम सुरु भएको छ। चिनिया पक्षले उपकरणको प्रयोग गरी हेल्दे खोलामा आएको बाढीले थुनिएको केरुङ खोलाको पानी खोल्न सुरु भएको छ। हेल्दे खोलाको बाढीले केरुङतर्फबाट आएको खोलाको बहान रोकिएपछि सीमापारी तिब्बतमा जमेको पानी उपकरणको सहायताले खोल्न सुरु भएको छ। स्थानीय सीमा सुरक्षा अधिकारीका अनुसार हेल्दे खोला र केरुङ खोलाको दोभानमा ठूला ठूला ढुङ्गा, रुख, काठका मुढा थुप्रिएपछि चीनतर्फ सडकमा पानी जम्मा भई 30 भन्दा बढी कन्टेनर डुबेका छन्। यही असार 23 गते केरुङबाट सामान लिएर फर्केका कन्टेनर समय अभावका कारण नेपालतर्फ प्रवेश गर्न नपाएपछि तिब्बत नै थन्किएका ती कन्टेनर सोही दिन राति आएको बाढीका कारण डुबानमा परेका हुन्। स्थानीय केरुङ खोला माथि राजमार्गमा लामबद्ध राखिएका कन्टेनर सहितका आसपासको क्षेत्रमा भने घर समेत डुबानमा परेको सीमा सुरक्षा अधिकारीहरूले बताएका छन्। नेपालतर्फ रसुवा भन्सार कार्यालय हाताभित्र जाँच पास गरेर आएका चालक अभावका कारणले पनि काठमाडौँ लैजान नसकिएका 70वटा विद्युतीय कार, सिनो कम्पनीको 6वटा ठूला ट्रक र चालु अवस्थामा रहेका 24वटा नेपाली कन्टेनर बगाएको प्रमुख भन्सार अधिकृत तुलसी प्रसाद सापकोटाले हामीलाई जानकारी दिएका छन्। त्यसैगरी क्षतिग्रस्त अवस्थामा रहेका केही सवारी साधनलाई अहिले सुरक्षित स्थानमा सार्न लागि छ। असार 24 गते एक्कासी आएको हेल्दे खोलाको बाढीले 6 जना चिनिया, 3 जना नेपाली र प्रहरी र 5 जना नेपाली कामदारलाई बगाएको रसुवागढी स्थित वरिष्ठ चिनिया प्राविधिकरण वाङलेले जानकारी दिएका छन्। त्यसै गरी रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुवप्रसाद अधिकारीका अनुसार एक चिनिया कम्पनीमा काम गर्ने सहित 6 जना नेपाली सवार चालक समेत गरी जम्मा 20 जनालाई बाढीले बगाएको छ। त्यस्तै बाढीले रसुवागढी स्थित सुक्खा बन्दरगाह निर्माणमा संलग्न तिब्बत फुली कन्टेनरको टिफर, एक सिमेन्ट घोल्ने मेसिन र एक काभ्रे पिच भएको रोलर र एक हाइब्रिड रिक्स भएको जीप समेत बगाएको छ। यसै गरी गोसाईकुण्ड गापा 2 का अध्यक्ष कामी छिरिङ तामाङले भने अनुसार बाढी आएको सूचना पाउन साथ भान्सा झ्याङमा मानिसहरू भागाभाग भएको थियो। डिलमा बसेर उनीहरूले भागदौड गर्ने आफ्नो सतर्कता अपनाएर केही मान्छेहरू बाँच्न सफल भएका थिए। त्यसपछि जोखिममा रहेका आफ्ना ओडावासीहरूलाई पनि सजग गराउन अनुरोध गर्यौं। त्यसपछि अल्पकालीन बाढीका कारण ठूलो धनधनको क्षति हुन पुग्यो। त्यसपछिको अवस्था अहिलेसम्म गम्भीर रहेको छ। अध्यक्ष तामाङले समग्र क्षतिको नेकिङ विवरण भने अहिलेसम्म तयार हुन नसकेको बताएका छन्। यद्यपि क्षति भने धेरै भएको छ। स्थानीय पुरुषोत्तम पौडेलको अनुसार पनि त्यस्तै बताएका छन्। कमसेकम 50 करोड भन्दा बढीको क्षति भएको उल्लेख आएको भए तापनि अझै सरकारले त्यसलाई सम्प्रेषण गर्न सकेको छैन। विद्या भर्सेस ओली इन्ट्री के भइरहेको छ त, किन भइरहेको छ त चकनाचुर एमाले भित्रको सपनाहरू, यसबारे प्रश्न पार्दैछौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सदस्यता नवीकरण गरे पनि सक्रियतामा भने दिवगन्ध भएकी छिन्। मदन भण्डारी फाउन्डेसनबाटै गर्नुपर्ने बाध्यतामा छिन्। भण्डारीले सार्वजनिक रूपमै पार्टी अध्यक्षको दावेदार पेश गरे पनि किन उनी एमाले भित्रको ब्यानरको अभिनीतमा पुगेकी छैनन् त? मदन भण्डारीको विद्यादेवी भण्डारीका नाम श्रीमान मदन भण्डारीको निधनपछि एमाले जनताको बहुदलीय जनवाद र मदनलाई उच्च स्थान दिनुपर्ने थलो बनेको छ। जब जब माथि प्रश्न गर्नेहरू एमालेमा धेरै छैनन्, तर पनि मदन पत्नी भण्डारीलाई सक्रिय राजनीति गर्न भने फेरि मदनकै छाता ओढ्नुपर्ने देखिएको छ। एमाले सदस्य नवीकरण गरेको घोषणा गरे पनि उनले एमालेको ब्यानरमा कार्यक्रम गरेर नेता कार्यकर्तालाई संशोधन गर्न पाएकी छैनन्। विद्यादेवीले अहिलेसम्म जब जबलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने भनेकी छिन्। भण्डारीले यति मात्र भनेकी छैनन्। मदन भण्डारीको जब जबलाई उच्च स्थान दिनुपर्ने जिकिर गर्दै उनले समाज रूपान्तरणको लागि विचार नै सबैभन्दा ठूलो महत्त्वपूर्ण कुरा रहेको बताएकी छिन्। विद्या भण्डारीले एमालेको सदस्यता नवीकरण गरेको दावी मात्रै गरेकी छैनन्। उनले नेतृत्वको सलाबालमा पनि उनले आफू अध्यक्षसम्म बन्नेसम्मको चेतावनी दिएकी छिन्। यता उनको सक्रिय राजनीतिलाई लिएर प्रश्नै प्रश्नमा उनी खडा भइरहेकी छिन्। अपेक्षामा पनि नागरिकहरूको प्रश्न धेरै छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पनि विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा पुनर्गमनलाई सकारात्मक र वामपन्थीकताको निम्ति सहज हुने विश्वास व्यक्त गरेका छन्। चीनबाट फर्किएपछि खनालले दिएको अभिव्यक्ति र भण्डारीले चीन गएर फर्किएपछि गरेको घोषणाले केही तथ्य भने सङ्केत गरिसकेको छ, तर अहिले नै भन्न सक्ने स्थिति भने छैन। एमालेको ब्यानर कहिले? विद्यादेवी भण्डारीलाई एमालेको नेतृत्वमा ल्याउने बहस चलेपछि अहिले एमाले विधान महाधिवेशनको तयारीमा जुट्न थालेको छ, जसमा 70 वर्ष उमेर हदमा के गर्छ भन्ने विषयमा पनि मुख्य बन्न पुगेको छ। एमाले महासचिव शङ्कर पोखरेलले उमेर हदको विषय हट्ने जिकिर गरेका छन्, तर अहिले नै हुन सक्ने यस्ता अवस्था नभएको उनको भनाइ छ। यस्तोमा एमालेको ब्यानरमा विद्यादेवीको पहिलो कार्यक्रम कहाँ र कस्तो स्थितिमा होला? के विद्यादेवी भण्डारी छिटै मदन भण्डारीको फाउन्डेसनलाई छोडेर एमालेको ब्यानरमा सार्वजनिक अभिव्यक्ति दिन पाउलिन् भन्ने चासोको समेत प्रश्न उठ्न थालेको छ। तर के हुने हो त्यो भने हेर्न बाँकी नै छ। कुलिङ पिरियडमा नेताहरूलाई दुई रूप, नयाँ नयाँ कनेक्सन, नालीबेली छताछुल्ल। निजामती सेवा सम्बन्धी विधेयकको कुलिङ पिरियडमा सम्बन्धित व्यवस्थामा छेडखानी विषयले नेपालको सार्वजनिक प्रशासन मात्रै होइन, राजनीतिक दलहरूको चरित्रमा पनि दाग लाग्न पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कुलिङ पिरियडमा खेलेको भूमिका उल्लेखनीय भए पनि पछिल्लो समय उसले लिएको अड्डान र व्यवहारमा केही विरोध सभा देखिएको छ। रासपाको पछिल्लो शैलीलाई हेर्ने हो भने चरित्रको रूपमा विश्लेषण गर्न थालिएको छ। कुलिङ पिरियडमा दलहरूको भूमिका, यसले पृष्ठभूमि र कुलिङ पिरियडको दीर्घकालीन महत्त्व साथै अहिले के कस्तो अवस्थामा रहेको छ, कुलिङ पिरियडको प्रकारहरू कति प्रकारमा विभाजित भएका छन् भन्नेमा पनि नेताहरूको टिका टिप्पणी आफ्नै ढङ्गले भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले निजामती सेवा सम्बन्धी विधेयकमा कुलिङ पिरियडका लागि खेलेको भूमिका राम्रो नै देखिए पनि पछिल्लो समय देखाइएको शैली दोहोरो चरित्र झैँ झल्किएको छ। खासमा कुलिङ पिरियड सम्बन्धी व्यवस्था छेडखानी गरेर विषयले पनि सार्वजनिक रूपमा प्रशासन मात्र होइन, राजनीतिक दलहरूको चरित्रमा पनि दाग लाउन पुगिसकेको छ। यसले गरी रासपाले यस प्रकारका अहिले गरिएर दोहोरिएको काममा पनि टिका टिप्पणी हुन थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी दलगत रूपमा आएर रोष जागर हिम्मतसहित आएको पार्टीले यस्तो गर्ला भनेर नचिताएको यति बेला सरकार पक्षहरूले बताएको छ। तर रासपाले आफूले जे गरेका छौँ ठिक गरेको भन्दै आफ्नो दाबीबाट पछि हटेको छैन। कुलिङ पिरियडमा पनि दलहरूको चरित्र बुझ्न पहिले विषयवस्तुको पृष्ठभूमि ल्याउँ। कुलिङ पिरियडमा पनि गएको छेडखानीले गर्दा सार्वजनिक प्रशासन र पारदर्शिता र निष्पक्षताको मुद्दालाई सहमतिमा ल्याएको छ। यो नीति निजामती कर्मचारी वा सरकारी सेवाबाट अवकाश प्राप्त व्यक्तिहरूलाई निश्चित समयमा संवैधानिक वा राजनैतिक लाभको पदमा नियुक्त हुनबाट रोक्न लगाउने भएको छ। कुलिङ पिरियडको अवधारणा नेपालको प्रशासनीय सुधारको हिस्सा हो, जसले स्वार्थको द्वन्द्व रोक्न र संवैधानिक निकायहरूलाई निष्पक्षता कायम गर्न जोड दिन्छ। यो प्रावधानले अवकाश प्राप्त कर्मचारीलाई तत्कालीन संवैधानिक आयोजनामा पनि लैजान रोक लगाउनेछ। यी र यस्तै समाचारहरूका साथ हामी तपाईहरूको बीचमा आउने गर्दछौँ। कृपया यस विषयमा तपाईँले के भन्न चाहनुहुन्छ आफ्नो तल्लो कमेन्टमा गएर कमेन्ट लेख्न भने नबिर्सनुहोला। कुलिङ पिरियडमा नेताहरूको दुई धार र दुई रूपमा अलग अलग कनेक्सन भएको स्थितिमा तपाईँ के भन्न चाहनुहुन्छ? राम्रो भन्नेले यस र नराम्रो भन्नेले नो लेख्नुहोला। तपाईँको धारणा अनुसार हामीले अगाडि सरकारलाई सुझाव दिनेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले अब आउने जेनेरेसनहरूलाई साथ दिएर अगाडि बढ्नेमा जोड दिइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अबका यी पुराना नेता र पुराना पार्टीहरूलाई पाखा लगाएर आफू आएर केही गर्नुपर्ने भनेको छ। 84मा बहुमतका साथ आएर पुराना पार्टी दलहरूलाई पाखा लगाएर आफूले देशमा सुशासन ल्याउने भन्दै दावी गरिरहेको छ। तर रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने सभापति यति बेला जेलको बासमा सडिरहेका छन्। यस्तो अवस्थामा उनलाई के भन्न सकिएला र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि चालेको त्यो कदमले के साँच्ची नै नेपालमा सुख शान्तिको विकास होला वा नेपाली जनताहरूले राम्रो डेलिभरी पाउलान् भन्ने विषयमा पनि यति बेला चर्चाको विषय बन्न पुगेको छ। यस सन्दर्भमा पनि तपाईँलाई जिज्ञासा लागेको कुराहरू आफ्नो कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। आजको लागि यति नै। तपाईँको दिन सुखमय रहोस्।